यो कथा दुईजना किसानहरूको हो जो आफ्नो परिवारसँग बस्थे र दिनरात मेहनत गरेर आफ्नो सानो जमिनमा खेती गर्थे ताकि आफू र आफ्नो परिवारको पेट भर्न सकुन्। एक दिनको कुरा हो, ती दुवै किसानहरूको एकैसाथ मृत्यु हुन्छ। जब उनीहरू मरेर स्वर्गमा पुग्छन् तब भगवान्ले उनीहरूलाई सोध्नुभयो, तिमीहरूको अघिल्लो जन्ममा के कमी थियो जसलाई म तिमीहरूको नयाँ जन्ममा पुरा गरिदिउँ? भगवानको यो कुरा सुनेर पहिलो किसान तुरुन्तै अघि सर्छ र भन्छ, हे भगवान, तपाईँले मलाई धेरै दुःखपूर्ण जीवन दिनुभएको थियो। मेरो केही पनि थिएन। म दिनभरि खेतमा गोरुले जस्तो मेहनत गर्थेँ, तर जे कमाउँथेँ त्यो खानापिनाका लागि मात्रै पुग्थ्यो। मैले जीवनभर राम्रो कपडा लाउन पाइनँ, न त अरूले जस्तो जीवनमा मजा लिन सकेँ। मेरो हात जहिल्यै खाली रह्यो। तपाईँले मलाई पशु जस्तै जीवन दिनुभएको थियो। अब भगवान्ले उसको कुरा सुन्नुभयो र सोध्नुभयो, भन, अर्को जन्ममा तिमी के चाहन्छौ? किसानले तुरुन्तै भन्यो, हे भगवान, मलाई यस्तो बनाइदिनुहोस् कि मैले कसैलाई केही दिन नपरोस्, म लिन मात्र पाऊँ, मैले कसैलाई केही दिनु नपरोस्, मलाई पाउनु मात्रै छ, दिनु छैन। अब भगवानले सहमति जनाउँदै भन्नुभयो, ठिक छ, तेरो इच्छा पुरा गरिन्छ, अहिले जा। त्यसपछि भगवानले दोस्रो किसानतर्फ फर्केर सोध्नुभयो, तिमीले आफ्नो जीवनमा के कुराको कमी महसुस गर्यौ? दोस्रो किसानले हात जोड्दै भन्यो, हे भगवान, तपाईँले मलाई सबै थोक दिनुभएको थियो र म यसका लागि आभारी छु। मलाई राम्रो परिवार दिनुभयो, मेहनत गर्न जमिन र खानापिनाका लागि कमाउने अवसर दिनुभएको थियो। तपाईँको कृपाका लागि म सधैँ आभारी छु। तर एउटा कुरो मेरो मनमा सधैँ काँडा बनेर रह्यो। धेरै पटक भोकाएका र तिर्खाएका मानिसहरू मेरो ढोकामा आउँथे। म तिनीहरूलाई पानी त दिन सक्थेँ, तर खानाका लागि केही दिन सक्दैनथेँ। ती मानिसहरू भोकै नै फर्किन्थे र आज पनि मलाई यसको पछुतो लाग्छ। भगवानले मायालु मुस्कानसहित सोध्नुभयो, अब भन, तिमी अर्को जन्ममा के चाहन्छौ? किसानले भन्यो, हे भगवान, मलाई यति योग्य बनाइदिनुहोस् कि मेरो ढोकाबाट कोही पनि भोकै वा तिर्खै फर्किन नपरोस्। म सबैलाई दिन सकौँ, सबैको सहयोग गर्न सकौँ। भगवानले मुस्कुराउँदै भन्नुभयो, ठिक छ, तेरो इच्छा पुरा गरिन्छ। अब पुनर्जन्मपछि ती दुई किसान त्यही गाउँमा फेरि जन्मिए हुर्किए, तर उनीहरूको भाग्य एक अर्काभन्दा बिल्कुलै फरक भयो। पहिलो किसान जसले पाउन मात्रै चाहेको थियो र कसैलाई केही दिन चाहेको थिएन, त्यो गाउँकै सबैभन्दा ठुलो भिखारी बन्यो। अब ऊ साँच्चै कसैलाई केही दिनु नपर्ने अवस्थामा थियो। ऊ मात्र सबैबाट माग्दै थियो। दोस्रो किसान जसले मात्र अरूलाई दिन चाहेको थियो, ऊ गाउँकै सबैभन्दा धनी मानिस बन्यो। उसको घरबाट कोही पनि खाली हात फर्किँदैन थियो। ऊ सबैको सहायता गर्थ्यो, गरिबलाई खाना दिन्थ्यो र आवश्यक पर्नेहरूलाई सहारा दिन्थ्यो। यो कथाले हामीलाई महत्त्वपूर्ण जीवनको पाठ सिकाउँछ। हाम्रो हेर्ने दृष्टिकोणले नै हाम्रो भविष्य निर्धारण गर्छ। पहिलो किसान जसले आफ्ना समस्याहरू मात्रै देख्यो, जबकि दोस्रो किसानले आफूलाई उपलब्ध चिजहरूको कदर गर्यो र अरूलाई बाँड्ने चाहना राख्यो। यदि हाम्रो जीवनमा ठुला ठुला समस्या आए पनि हामीले सकारात्मक रूपमा हेऱ्यौँ भने हामीले ती समस्याहरूलाई समाधान गरेर अघि बढ्न सक्छौँ।